फेरि पनि भिडियोमा स्वागत छ तपाईँहरूलाई। अहिले चाहिँ म कति बज्यो भने 11 बज्न आँटिसक्यो है। हामी चाहिँ खानाहरू ब्रेकफास्ट गरेर पनि यहाँ भाँडाहरू चाहिँ धोइसक्यो अघि नै। अन्त रुमहरू पनि सबै मिलाएर पुसी पनि सक्यो। अब चाहिँ म किचनहरू सफा गर्नेछु। अनि के कसो हुन्छ तपाईँहरूलाई पनि देखाउने छु है। किचन सफा गर्न स्टार्ट गरिसकेको छु है। सफा गरेर पनि अब चाहिँ अलिक सफाहरू निकै गर्नुपर्ने छ। आज चाहिँ सन्डे है। यो सबै यता निकालेको छु अनि यता चाहिँ सबै खाली गरिसकेको छु। अब योहरू सबै पुसेर धुन्छु अनि यो चेयरहरू पनि सबै धुनुपर्ने छ। धोएको भए नधोएको है, अस्ति मम्मीले धुनुभएको थियो, त्यहाँदेखिको चाहिँ धुएकै छैन। अनि आज चाहिँ स्पेसल चाहिँ के हो भने आज चाहिँ मेरो आमाको बर्थडे हो है। अनि आमालाई पनि जन्मदिनको धेरै धेरै शुभकामना, साथै माया अनि सम्झना है। अनि अब चाहिँ आज खासमा चाहिँ आजै म घर जानेवाला थिएँ, किनभने चाहिँ हाम्रो चाहिँ आजदेखिको पुराण स्टार्ट भयो नि त। अनि त्यो भएर चाहिँ आजै जाने भनेर चाहिँ भनेको थिएँ, तर आज चाहिँ म जानु पाइनँ है, केही प्रब्लमले गर्दाखेरि। अनि अब चाहिँ म 9 तारिक मात्रै घर जान्छु। 9 तारिक घर गएर चाहिँ तपाईँहरूलाई पनि देखाउने छु है, म गएर के के गर्छु है। अनि पुराण छ हाम्रो चाहिँ है, त्यहाँनिर 9 दिनको पुराण लागेको छ। अनि म चाहिँ स्पेसल चाहिँ पुराणको लागि नै जानेछु घर पनि है। अनि लास्ट दिनमा चाहिँ 14 तारिक चाहिँ लास्ट डे हो पुराणको। अनि लास्ट डेमा चाहिँ कालिम्पोङको अवतारी लामा पनि आउनुहुनेछ है। अनि वाङ थाप्नुको लागि तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। अनि लोकेसन चाहिँ कहाँ हो भने चाहिँ 21 माइल फाटकदेखिको चाहिँ भित्र अलिकति 5 मिनट्स पनि लाग्दैन है त्यो पुराण भएकोमा जानुको लागि चाहिँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। आजदेखिको स्टार्ट छ, 9 दिनको हो, 14 तारिक चाहिँ लास्ट डे हो है। अनि मेरो भिडियो हेर्दै गर्नुहोस् होला। अब म दिनभरि आज के कसरी मेरो दिनहरू बित्छ है, त्योहरू देखाउने छु, हेर्दै गर्नुहोस् होला। मैले चाहिँ अब यहाँनिर सफाहरू पनि गरेर पनि थन्काइसक्यो है, सबै मिलाइसकेँ मैले चाहिँ। अन्त यो टेबलहरू पनि सबै मिलाइसक्यो। अब चाहिँ यो बढार्नु छ, यस्तो मैला बनाएको छु है। अब चाहिँ यो बढारेर पुस्छु अनि एक एकवटा चेयरहरू निकालेर चेयरहरू धुन्छु, हेर्दै गर्नुहोस् होला। अब चाहिँ म सबै सकाएर पनि पुस्नको लागि आइरहेको छु है। मम्मी चाहिँ आइपुग्नु भएको छैन, मम्मी चाहिँ सिस्नु काट्नु जानुभएको छ अनि अब कल जानुभएको छ। अब चाहिँ घर पुस्नुपर्ने हुन्छ, त्यहाँदेखि चाहिँ चेयर धुन्छु, हेर्दै गर्नुहोस् होला। अहिले पनि चाहिँ म चेयरहरू पनि धुन थालिसकेँ, दुइटा चाहिँ धोइ पनि सकेँ। अब माथि आँगनमा लगेर सुकाउँछु है। मम्मी चाहिँ आउनु भएको छैन। अन्त एउटा कुरा पनि तपाईँहरूलाई देखाउनु छ है, तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन त्यो पनि कमेन्टमा भन्नुहोस् होला। अब चाहिँ दुइटा चाहिँ धोइसकेँ, अब त्यो दुइटालाई लगेर माथि सुकाउँछु अनि अरू पनि धुन्छु, हेर्दै गर्नुहोस् होला। त्यही म चाहिँ धोइ पनि सकेँ चेयरहरू। अनि चेयरहरू धोएर सुकाएर पनि म्याटहरू पनि धोयो है, फुट म्याटहरू पनि धोएर सुकायो। चेयरहरू चाहिँ यहाँ यसरी सुकाएको छु। यहाँ धोएर त सुकाएँ नि, तर गाडीहरू दिउँसो हिँड्यो भने चाहिँ धोएको र नधोएको एउटै हुन्छ होला। अब छिटो छिटो उठाउँछु। जति बेला मैले भिडियो स्टार्ट गर्छु नि भाले बास्सै बास्छ है साथीहरू। अन्त अब चाहिँ म आप्पाले माथि रोडमा सामानहरू ल्याइदिनु भएको छ अरे, त्यो ल्याउन जान्छु है। अहिले देखाउने छु के के ल्याउनु भयो आप्पाले भनेर। हाम्रो घरदेखिको चाहिँ रोडै रोड नगएर सर्टकट बाटो गयो भने चाहिँ यो बाटो जानुपर्छ है। हाम्रो घर चाहिँ यहाँ तल छ, यहाँनिर चाहिँ मामाहरूको कोठ छ है, त्यहाँबाट घुमेर आउनुपर्छ। यता उकालै उकालो जानुपर्छ। अनि यतापट्टि पनि सबै गाउँै गाउँ छ, यहाँ पनि घर बनिँदैछ, पुरै घरै घर छ साथीहरू, हेर्दै गर्नुहोस् होला। अहिले घर आएर भेट्छु। सामान लिएर घर पनि आइसक्यो है। आप्पाले चाहिँ यति ल्याउनु भएछ। यो चाहिँ बाख्राको लागि है, बाख्राको लागि। अनि यहाँ खोर्सानी, लसुन, टमाटर, प्याज अनि सब्जीहरू चाहिँ भरे मात्रै ल्याउनुहुन्छ अरे। बाख्रालाई चाहिँ यो दिनुपर्छ अरे नि त, दुध दिन्छ अरे नानीहरूलाई। अन्त यो ल्याउनु भएको छ आप्पाले चाहिँ, यो खोर्सानी योहरू ल्याउनु भएको छ। अरू सामान चाहिँ अहिले भरे मात्रै ल्याउनुहुन्छ अरे। यो सामानहरू चाहिँ भरे मात्रै ल्याउनुहुन्छ अरे। अन्त मम्मी चाहिँ आइपुग्नु भएकै छैन रहेछ साथीहरू। गरम पुरा छ हाम्रो चाहिँ आज चाहिँ है। आज चाहिँ मैले किचनहरू एकदम सफा पारेको छु। आप्पाले ल्याउनु भएको सामानहरू भरे फेरि सब्जी के के ल्याउनुहुन्छ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् होला। र अब चाहिँ मैले कामहरू पनि सक्यो अनि अब चाहिँ लन्चहरू बनाउँछु। आज चाहिँ आप्पा आउनुहुन्न लन्चको लागि है। अब चाहिँ मम्मी र म मात्रै हो, मलाई पनि त्यस्तो खानु चाहिँ मन छैन है। अनि मम्मीको लागि चाहिँ म लन्च बनाइदिनु आँटेको छु। मम्मी चाहिँ बिहानै जानुभएको, 1 बजीसम्म आउनु भएकै छैन है। पुरा घाम पनि लागिरहेको छ। मम्मीलाई त्यसै त रिङ्गटहरू चल्छ नि त पुरा, अनि त्यो भएर डर पनि लाग्छ, नजानु भनेको पनि मान्नु हुँदैन।
अब चाहिँ लन्चहरू बनाएर फेर्छु। अनि अब चाहिँ बेसी लामो भिडियोहरू पनि म बनाउँदिनँ। अनि अब चाहिँ अघि भनेको एउटा कुरा देखाउनु छ भनेको कुरा देखाउने छु अहिले लन्चहरू गरिसकेर। हेर्दै गर्नुहोस् होला। साथीहरू, मम्मी पनि आइसक्नु भयो। अन्त यहाँ चाहिँ चेयरहरू पनि सुकेर पनि हुलिसक्यो है। म चाहिँ किन अहिले नै हुलेको भने चाहिँ हाम्रो चाहिँ वेदर चाहिँ एकैछिनमा चाहिँ चेन्ज भयो है, पानी आउनै आँटिसक्यो। अन्त अब चाहिँ मेरो एक दुईवटा यहाँ बाहिर कामहरू छ, के छ देखाउने छु भनेर। मैले चाहिँ यो फुलहरू चाहिँ बिहान यहाँभित्र पुस्दाखेरि चाहिँ सबै निकालेको थिएँ नि त। अन्त यो चाहिँ अब सबै भित्र हाल्नु छ है। वेदर चाहिँ एकैछिनमा यस्तो भयो साथीहरू, पानी पर्नु आँट्यो है। अन्त अब चाहिँ म तपाईँहरूलाई के देखाउने छु हेर्नुहोस् ल। मैले चाहिँ अघि एउटा कुरा देखाउँछु भनेको थिएँ, त्यो चाहिँ यही हो। अनि यो चाहिँ हामीले हिजो बनाएको गमला देख्न सक्नुहुन्छ। ऊ पर पनि छ, अहिले देखाउँछु। यहाँ पनि छ, योहरू चाहिँ खोपेर बनाउनुपर्छ साथीहरू। अब चाहिँ यहाँ चाहिँ यति छ। अन्त अब चाहिँ म यो फुलहरू चाहिँ सबै भित्र हाल्नेछु। यो दुइटा छोडेर चाहिँ सबै भित्र हाल्नुपर्ने छ, किनकि वेदर चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू। मुखु चाहिँ यहाँ मैले भिडियो गरेको हेर्दै बसिरहेको छ। हेर्दै गर्नुहोस्, अहिले भेट्छु। हाम्रो चाहिँ अहिलेको अवस्था चाहिँ यस्तो भयो, आगो ताप्नुपर्ने है। यहाँ चाहिँ बाख्राको लागि दाना पनि पाक्दैछ है, आगो पनि ताप्दैछ। यो भुकरी चाहिँ अस्ति निकाल्नु चाहिँ हाम्रो चाहिँ गल्ती भएको जस्तो हुँदैछ, किनभने वेदर चाहिँ एकदमै बिग्रिँदैछ है। पुरा पुरा आकाश पनि पुरा गर्जिरहेको छ अहिले त। साथीहरू, मैले चाहिँ अघि भनेको थिएँ है, आपाले भरे के के ल्याउनुहुन्छ देखाउने छु भनेर। भर्खर कल गर्नुभयो आपाले चाहिँ है, आपा चाहिँ घर आउँदा ढिलो हुनुहुन्छ अरे नि त। त्यो भएर चाहिँ मैले यो भिडियो चाहिँ यहीँ एन्ड गर्दैछु है। अनि यो भिडियो एन्ड गर्नुभन्दा अगाडि चाहिँ एउटा स्याड न्युज चाहिँ सुनाऊँ भनेर सम्झिरहेको थिएँ है। अघि नै भनौँ भनेको थिएँ, अघि चाहिँ मैले बिर्सेछ है। अहिले चाहिँ फेरि कुरा भएर चाहिँ तपाईँहरूलाई भन्दैछु है। मैले अस्ति भिडियो हालेको थिएँ है तपाईँहरूलाई, चितुवाले बाख्रा खाइदियो भनेर, मारिदियो भनेर। अनि अस्ति चाहिँ त्यो ठुलो परे माउ मरेको थियो है, बच्चाले चाहिँ दुध खाँदै थियो नि त, त्यसको चाहिँ 2 महिनाहरू पनि राम्ररी भएको थिएन त्यो मरेको। अनि आज हिजो राति चाहिँ फेरि बच्चा लगेछ है, त्यसको बच्चा चाहिँ होइन, अर्कोको बच्चा सानै थियो, त्यो पनि 1 मन्थ 15 डेज अब त्यस्तै भएकोहरू थियो है। त्यो पनि हिजो राति लगिदिएछ साथीहरू। यस्तो दुःख लाग्दो है। अब त्यो डल्लै खाँदैन पनि होला तिनीहरूले है, आधी मात्रै खाएर मारेर त्यतिकै फ्याँक्छ होला, किनभने त्यो ठुलो पनि मारेर त्यतिकै राखेको थियो। अब चाहिँ राति हुँदा बाहिर निस्केको पनि डरसरी भइसक्यो हामी चाहिँ है, किनभने चाहिँ अब कति लाइटहरू छ र पनि हिजो चाहिँ हामीले झन् त्यहाँ हामीले होइन बडाहरूले चाहिँ त्यहाँनिर नयाँ लाइट लिएर यस्तो झिपिक झिपिक गर्ने लाइटहरू लिएर चाहिँ लगाइदिनु भएको थियो, तर पनि खानुभएछ है। के गर्नु अब है, खाइसक्यो ताग्यो। ओके साथीहरू, अनि आजको भिडियो चाहिँ यति नै थियो है। तपाईँहरूलाई मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। अनि मेरो फेसबुक पेजमा पनि फलो गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Okay, bye bye, thank you for watching, see you next video.